नाइट क्रिम बनाउनुको लागि चाहिँ मेरोमा यो मेथीको जुस रेडी भइसकेको छ। मैले मेथी सोक गरेर त्यसको पानी बनाएको अर्को प्रिभियस भिडियोमा देखाएको थिएँ। सो मेथीलाई चाहिँ मैले उमाल्दै गरेको देखाएको थिएँ नि त, होइन? त्यो मेथीलाई चाहिँ उमालेर चाहिँ यति भएको छ, 1 स्पुन कम्ती मात्रै बनाएको मैले। यसले चाहिँ कति 3-4 दिनसम्म चाहिँ पुग्छ होला है। यो भयो। त्यहाँदेखि मैले एलोभेरा, यो एलोभेरा प्लान्ट बेस मैले है बनाएर तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ, त्यो पनि 1 स्पुन हालेको छु मैले। यो चाहिँ बेसीको लागि होइन, मैले कम्ती नै बनाएको, मिनिमम 3-4 दिनको लागि अलिक बेसी नै बनाउने थिएँ, तर मेरो मेथीको यो पानी बोइल गरेको चाहिँ पुग्यो नि त, त्यो भएर यस्तो लाउनुहोस् तपाईँहरूले। भिटामिन ई दुईवटा लाउनुहोस्, दुईवटा होइन, मेरो चाहिँ अलिक ड्राई छ नि त स्किन, त्यो भएर दुईवटा होइन तिनवटै लाउँदा पनि हुन्छ। मेरो चाहिँ ड्राई नै भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले भिटामिन ई चाहिँ यो युज गर्दा हुन्छ, यस्तो टाइपको दुईवटा होइन। मलाई तपाईँहरू एकदमै एक्सेस ड्राई छ भने चारवटा पाँचवटा लाउँदा पनि हुन्छ है। मैले चाहिँ अब अहिले समरमा भनेर चाहिँ तिनवटा चाहिँ मैले यसमा एड गरेँ, तपाईँहरूलाई देखाएर नि मैले होइन, तपाईँहरूले देखिसक्नुभयो मैले के के चाहिँ एड गरेँ। यसमा केही छैन, मेथीको पानी, त्यहाँदेखि एलोभेरा प्लान्ट बेस आफै बनाएको, त्यहाँदेखि भिटामिन ई चाहिँ, यो चाहिँ अब भिटामिन ई चाहिँ मैले किनेर ल्याएको है, यस्तो टाइपको। त्यहाँदेखि यसलाई मजाले फिट्नुहोस्, फिटेर चाहिँ त्यहाँदेखि यस्तो टाइपको तपाईँहरूको क्रिम बन्छ। यसरी यस्तो टाइपको हुन्छ। यो चाहिँ जेल, अब एलोभेरा जेल हो नि त, एलोभेराको जेल निकालेको, त्यसले गर्दा चाहिँ यो चाहिँ जेल फर्ममै हुन्छ एकदम। यो लाउँदाखेरि चाहिँ नाइटमा लाउनुहोस्, नाइटमा लगाएर चाहिँ तपाईँहरूले सुत्नुहोस्। तपाईँहरूको स्किनलाई चाहिँ यसले एजिङबाट चाहिँ तपाईँलाई हेल्प गर्छ एजिङमा चाहिँ। यो मेरो बनिसकेको छ, त स्टोर गर्नुको लागि चाहिँ मैले सानो यस्तो बट्टामा, सिसाको बट्टामा तपाईँहरूले स्टोर गरेर राख्न सक्नुहुन्छ। कम्ती बनाएको छु किनभनेदेखि गरममा चाहिँ बिग्रिन्छ नि त, बिग्रिन्छ भनेर। अब यो यति यति यसले कति 4-5 दिन पुग्छ, त्यसको लागि चाहिँ तपाईँहरूले फ्रिजमा स्टोर गर्नु पनि पर्दैन, बाहिर राख्दा पनि हुन्छ। बनिसकेको छ, यसरी हातले फिटेर पनि मैले तपाईँलाई देखाएको, यस्तो टाइपको भएको छ। तपाईँहरू पनि यस्तो टाइपले बनाएर लाउनुहोस्, त्यहाँदेखि तपाईँहरूको स्किन कस्तो हुन्छ है। मेथीको यो जुसले चाहिँ तपाईँहरूको यो रिङ्कललाई चाहिँ एकदमै हटाइदिन्छ, एकदम राम्रो काम गर्छ। तपाईँहरू पनि लगाएर ट्राई गर्नुहोस् है, कम्ती बनाउनुहोस् पहिला, त्यहाँदेखि लगाएर ट्राई गरेर चाहिँ यो मेरो रेमेडी तपाईँहरूलाई कस्तो लाग्छ मलाई तपाईँहरूले मेसेज गर्नु सक्नुहुन्छ। यस्तो प्रकारको राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु है। मेरो भिडियोहरू मन पऱ्यो भने तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट्सहरू गरिदिनु नभुल्नु होला। Okay, bye.